उहाँको एलिनाज्यूको मैले त्यो नानीको ठ्याक्कै चिना हेरेको छुइनँ, तर सरासर जति पनि मैले मिडियामा र उहाँको फेस रिड गर्दा उहाँको हुँदाखेरि तीनवटा योग छ उहाँको। यो 100% म ग्यारेन्टी दिएर भन्छु, यदि एलिना चौहान बहिनी आफै उहाँको आमा बुवा आउनुभयो भने म उहाँहरूलाई मिलाएर अबको बाँकी जीवन खुसीका साथ बाँच्ने वातावरण बनाउँछु। यो मेरो च्यालेन्ज हो, ग्यारेन्टी दिएर भन्छु म। मलाई एकल एलिना बहिनीले फोन मात्रै गरे पनि उहाँको जीवन सुधार्ने म ज्ञानहरू दिन्छु, जुन फलो गर्नुभयो भने उहाँको जीवन कुशलमय जान्छ। सानो सिम्पल थ्योरी म दिन्छु होइन। 5 देखि 7 शनिबार पिपलको रुखमा एक चिम्टी दुबो, एक चिम्टी मासको गेडा, एक चिम्टी कालो तिल, एक चिम्टी सिन्दुर, एक चिम्टी गाईको दही र 7 सुते बत्ती र धुप गाईको घिउमा भिजाएर शनिबार बिहान सूर्य उदाउनुभन्दा अगाडि कोहीसँग नबोलिकन त्यहाँ गएर जल चढाउने र धुपबत्ती बालेर पिपलको बोटमा नफर्किकन फेरि फर्केर नहेरिकन घर आएर सूर्यदेवलाई पानी चढायो भने कोल झगडा शान्ति हुन्छ र उहाँहरूको जीवन सुखमय हुन्छ। यो एलिना बहिनी आफैले गर्नु पर्यो।
बिहे हुन नपाउँदै एलिना चौहानको डिभोर्स, यो घटनालाई कसरी हेर्नु भएको छ?
यो बेमौसमी विवाह साँच्चै नै अब त्यो नारीको मनमा दुःख नपुगोस् होइन, बेमौसमी बिहा भन्छ नि, यो कारणले हो। त्यसैले हामी पटक पटक भन्छौँ बिहा गर्न त्यति नहतार होइन, र चिनाहरू हेरौँ होइन, र आफूलाई उपयुक्त केटा हो कि होइन त्यो गर। प्रेममा अन्धो, प्रेम अन्ध हुन्छ भन्दैमा होइन आँखा चिम्लेर नअम्फाल। जुन हाम्रो परम्परागत विधि थियो नि, त्यो विधि अपनाउनाले कतिको सेफ्टी हुन्छ भन्ने कुरा चाहिँ 2% र 82%ले देखाइसकेको छ। जुन चाहिँ लभ म्यारिजहरू छ अहिले 82% डिभोर्स छ भने जुन अरेन्ज म्यारिज छ त्यो 2% मात्रै डिभोर्स छ होइन। यथार्थ सत्य त्यही हो, जुनमा अलिकति त्यो नानीको पागलपन, अन्धोपन होइन, त्यो देशमा गएर रमाउने एउटा सपना थियो होइन, हो, जुन यथार्थ सपना यथार्थमा भएन, त्यो दिवा सपना भयो।
एलिना चौहानको होइन, एलिना चौहान त्यो देशमा गएर रमाउनलाई उनले बिहे नै गर्नुपर्ने एक अवस्था त थिएन होला नि। उनी पनि एउटा कलाकार हुन्, उनी पनि हरेक देश पुगिसकेकी छिन्, उनी त त्यसै पनि रमाउन सक्थिन् होइन र?
नेपालका कलाकारहरू अमेरिकामा भाँडा माझिराखेको होइन, पेट्रोल पम्पमा पेट्रोल हालिराखेको खुद मैले देखेको छु भनेपछि होइन, यति सजिलो छैन जति सजिलो होइन तपाईँले मसँग प्रश्न सोधिराख्नु भएछ। त्यति मात्र नभएर अलिकति प्लिज त्यो नारीमा ऊ नजाओस् र सबै नारी सचेत होस् होइन। कसैको बाहिरी देखावट, तपाईँ यहाँ आउनुभएको छ मेरो मन्दिरमा, सायद तपाईँले हेर्दा मलाई एकदम सुख सम्पन्न धनाढ्य देख्नुभएको छ, छोरा बाहिर छ, छोरी बाहिर छ, बुढाबुढी छौँ होइन, यसरी बसेका छौँ, भक्तजनहरूको भिड छ, तर म भित्र के लुकेको छ, मेरो ऋण कति छ होइन, म कसरी मेरो दिनचर्या गुज्रेको छ, त्यो त तपाईँले देख्नु भएको छैन नि। ठ्याक्कै उहाँको भएको त्यही हो। उहाँले एउटा मल्टिमिलियनर बिजनेसम्यान ट्यालेन्टेड होइन, जहाँ BMW यस्ताहरूमा सपना देख्नुभएको थियो, जुन सपना चाहिँ त्यो भूमिमा पुगेपछि उहाँले पाउनु भएन।
एलिना चौहानले अहिले आफैले पनि खोलेको अवस्था छ, हाम्रो लभ म्यारिज हो र हाम्रो लभ पर्दाखेरि नै हाम्रो अलिकति डिस्कस भइरहन्थ्यो, मलाई दबाउने प्रयास गरिरहन्थ्यो, तर म सहन सक्छु यतिको चाहिँ म चुप लाएर बस्छु भनेर चाहिँ मैले चाहिँ बिहे गरिहालेँ, तर सहनै नसक्ने भयो भन्ने टाइपको कुरा गरिरहेको छिन् यिनले चाहिँ। यिनी साँच्चीकै यो डिभोर्स हुनुको कारण चाहिँ त्यही नै हो, एलिनाले बढी माया गर्थिन्
तपाईँलाई म अघि नै भनिहालेँ नि, उनी सहन सक्छ होइन, उनी रमाउन चाहन्थिन् होइन, रमाउन पाएनन् उहाँले। अब यस्तो के मैले तपाईँलाई भनेँ नि,
होइन, रमाउन चाहन्थिन् भने त उनी अस्ट्रेलियामै गएर रमाएर बस्थिन् होला नि त, डिभोर्स नै भए पनि। तर उनी बिहे भएको 10-15 दिन नबसिकनै उनी फेरि नेपाल फर्किन्।
तपाईँलाई म भन्छु कि तपाईँकै पैसा खर्च गरेर 5 स्टारमा खानु र रमाइलो लिनु र अरूकै पैसामा 5 स्टारमा गएर खानु र रमाउनुमा छुट्टै भिन्नता आउँछ कि, बुझ्नु भएन। अस्ट्रेलियाको कुरा गर्नुभयो, अस्ट्रेलियामा कति दुःख थियो आफै एक्लै उभिएर भने होइन, अमेरिकामा पनि आफै एक्लै भए त अर्कै थियो। र उहाँले जुन दृश्य देख्नुभएको थियो नि, बाहिरी दृश्य, त्यो दृश्यमा आकर्षित हुनु नै उहाँको सबैभन्दा ठुलो मूर्खता थियो। त्यति मात्र हो, त्योभन्दा बढी नभन्नु होला।
यो भन्छ नि, यो कलाकारहरूको खासै सम्बन्ध यो टिक्दैन भनेर भन्छन्, सुन्ने गरेका थियौँ। आखिर भइरहेको पनि त्यस्तै त्यस्तै नै छ। एलिना चौहानको बिहे हुन नपाउँदै फेरि डिभोर्स प्रक्रिया पनि अगाडि बढेको छ। यो कलाकारहरूको खासै बिहे टिक्दैन हो।
सबैको होइन, कतिको त टिकेको पनि छ होइन। भारतकै अमिताभ बच्चनको हेर्नुहोस्, उहाँ जस्तो सुपर स्टार कलाकार होइन, किन टिकिराखेको छ त? एउटै श्रीमती भयो, दुईवटा थिएन त। त्यस्ता धेरै धेरै उदाहरणहरू छन् होइन, जुनको एउटै श्रीमती भएर पनि टिकिराखेको थियो, एउटै श्रीमान भएर पनि टिकिराखेको थियो भने कतिको टिकेको छैन? धेरै मात्राको टिकेको छैन। किनभने अधिकांश कलाकारहरूको हाँस्दा खेल्दा नै लभ पर्छ। लभमा अघि नै भने नि त प्रेममा अन्धो हुन्छ, आँखा चिम्लेर बिहा गर्छन् रमाउने सपना देखेर होइन। तर त्यहाँ पुगेपछि यथार्थ चित्र जुन दृश्य देखेको थियो, जुन कपडा मैले लगाएको छु योभन्दा भित्री कपडा के छ तपाईँले देख्नु भएको छैन कि। जब मैले खोल्छु र म नङ्गिन्छु अनि मात्र तपाईँले म भित्र भएको गनाउने कपडा, फोहोर भएको टी सर्ट देख्नुहुन्छ कि, त्योभन्दा अगाडि देख्नुहुन्न नि। यथार्थ सत्य यही हो होइन। धेरैभन्दा धेरै कलाकारहरूमा हुने पनि यही हो। धेरै कलाकारहरू भनिहाल्नुभयो, उनीहरूले कहिले कुन चाहिँ कलाकारहरूले बिहा गर्दाखेरि मैले भने जस्तै परम्परागत विधिले राशि कुण्डलिनी होइन कसले हेरेर बिहा गरेछ र अनि यस्ता टिकाउ भएन भन्नुहुन्छ। मदन कृष्ण हरिवंश पनि त्यही थिए त होइन र? उनीहरूको डिभोर्सको डी सुन्नुभयो
तपाईँले भन्नुभयो राशि आफ्नो ग्रहहरू हेरेन अथवा गणहरू नहेरिकन बिहे गरिसके पछाडि यस्तो यो बिचमा अलपत्र पर्छ भनेर भन्नु खोज्नु भएको तपाईँले, होइन?
हो। यथार्थ सत्य पनि हो, धेरैको भएको छ
भनेपछि तपाईँले आज भनिदिनुहोस् न त, उनीहरूको ग्रह दशाहरू के थियो अथवा यिनीहरूको मिल्ने ग्रह नमिल्ने ग्रहहरू हुन्छ नि तपाईँहरूको त यो ज्योतिष शास्त्रमा ज्योतिष शास्त्रले के भनेको छ यिनीहरूलाई, अथवा यिनीहरूको बिहेबारे टिक्दैन अथवा बिहे भए पनि अथवा डिभोर्स हुने अथवा बिहे गर्नै नमिल्ने थियो कि अथवा के लाग्छ तपाईँलाई, तपाईँको ज्योतिष शास्त्रले हेर्दा चाहिँ?
हो। अब हेर्नुहोस् है, उहाँको एलिनाज्यूको मैले त्यो नानीको ठ्याक्कै चिना हेरेको छुइनँ, तर सरासर जति पनि मैले मिडियामा र उहाँको फेस रिड गर्दा उहाँको हुँदाखेरि तिनवटा योग छ उहाँको,
एलिना चौहानको तीनवटा
तिनवटा योग छ, तिनवटा योग छ भने बुझ्नुभयो।
बुझेँ, तीनवटा योग छ अथवा यो शास्त्रमा त अथवा यो यसलाई कटाउने पनि भन्दो रहेछ नि त, कटाउनु पनि मिल्छ भन्दो रहेछ नि त। अब यो कटाउनलाई त्यो तीनवटा योग कटाउनलाई चाहिँ के के गर्नुपर्ने अथवा भएरै छाड्ने हो कि अथवा कटाउँदा कट्ने हो?
कटाउँदा कट्छ। यो आँखमा आँखको बिहा गर्ने भन्छ, बेल बिहा भन्छ होइन, यो विभिन्न प्राकृतिक बिहाहरू छ होइन, त्यसलाई गर्न सकिन्छ, त्यो गरिन्छ। जो हजुर हजुर हजुर
यो विधि विधानका साथ गरिसके पछाडि अथवा ज्योतिष कहाँ बाहुन कहाँ गइसके पछाडि यो चाहिँ यसलाई चाहिँ काट्न सकिन्छ भनेर।
हजुर हजुर सकिन्छ सकिन्छ सकिन्छ।
अब तपाईँलाई चाहिँ के लाग्छ, जुन अहिले एलिना चौहानका श्रीमान श्रीमतीको जुन डिभोर्स हुनुमा यो बाहिर त आएको कुरा छैन, एलिना चौहान पनि अहिले लाइभमा आइन्, लाइभमा आएर उनले पनि खुलाएको अवस्था छैन, मेरो श्रीमानलाई गाली नगरिदेऊ, उहाँलाई गाली गर्नु नै मलाई गाली गरे जस्तो लाग्छ भनेर अलिकति भावुक पनि भएकी छिन्। तपाईँले तपाईँको दृष्टिले हेर्दा चाहिँ, तपाईँको नजरले हेर्दा ठ्याक्कै यो चाहिँ कसको गल्ती के लाग्छ?
होइन, यसरी नै गल्ती नै छुट्याएर कसैको जीवनमा चोट नपुऱ्याउँ होइन।
होइन, हामी
तर नारी सबैभन्दा पहिला सचेत हुनुपर्ने कुरा हो।
त एउटा जनता हौँ, उनीहरू भने एउटा राष्ट्रको गहना हुन्, होइन? बिहे हुन नपाउँदै ओ ल के अरे एलिना चौहानको त डिभोर्स पो हुन लागेछ त, हामी जनताहरूलाई त कौतूहलता हुन्छ नि, किन डिभोर्स हुन लागेछ त, अथवा कसको कारण?
हो विचार
बिचमा त एकचोटि फेरि कुटपिटको कुरा पनि आइरहेको थियो, निलडामको कुराहरू पनि आइरहेको थियो, त्यो कारण जनताले बुझ्न चाहन्छन् नि।
त्यो अघि नै मैले भनिहालेँ नि, गल्ती नारीकै हो क्या, गल्ती त्यो नानीकै हो क्या।
एलिनाकै
हो उहाँले
तपाईँको भनाइ चाहिँ बिहे गर्नु नै गल्ती हो भनाइ हो।
होइन सोच विचार नगरिकन होइन बिहा गर्नु नै सबैभन्दा ठुलो गल्ती हो, मूर्खता हो होइन।
जसरी ममताको भएको थियो। कसो ममताको केस भएन उहाँकोमा, कसो उहाँले आत्महत्या गर्नु भएन, कसो उहाँले त्यो पीडा सहेर के अरे बाँच्नु भएन।
ए भनिसके पछाडि एलिना चौहान श्रीमानसँगै बसेको भए चाहिँ ममताको जस्तो दुर्घटना घट्थ्यो बनायो।
गर्थ्यो, त्यो नघट्ला भन्न सकिँदैन, त्यो मार्नै पर्दैन नि लोग्नेले। लोग्नेको पीडा सहन नसकेर, अर्थात् जुन सपना देखेर होइन, जुन आशा र भरोसाले उहाँले बिहा गर्नुभएको थियो, त्यो आशा र भरोसा नपाइसकेपछि मानिस फ्रस्ट्रेसन भएर आत्महत्या पनि गर्न सक्छ क्या होइन, त्यो पनि मृत्यु नै हो,
तर आम दर्शकहरूले त एउटा एलिना चौहानको श्रीमान चाहिँ अलिकति छाडा टाइपका हुन्, उनी मै हुँ भन्ने टाइपका हुन्, उनलाई केटी देख्नै नहुने, अलिकति छाडा हुन् भनेर भन्छन् नि।
बुझ्नुभयो। त्यो त त्यो नानीले बुझ्नै पर्थ्यो, किनभने उहाँको एक्टिभिटी चाहिँ पहिल्यैदेखि त्यस्तो थियो नि त होइन। फेरि अचेलका अब यो शब्द होइन, कसरी मैले यो समाजमा भनौँ होइन, अचेलका अधिकांश नारीहरूले, युवतीहरूले त्यस्तै केटाहरू रोजिराखेका हुन्छन् कि चतुर, अलिकति प्ले बोय टाइपका होइन केटाहरू नै उनीहरूको रोजाइमा पर्छ क्या। अनि त्यही केटाहरूबाट चाहिँ उनीहरू बारम्बार धोका खाइराखेका हुन्छन्, ठक्कर खाइराखेका हुन्छन्। ठ्याक्क भएको त्यो हो। र यसलाई ओमोनाइजर भनिन्छ क्या, इङ्ग्लिसमा भन्दाखेरि ओमोनाइजर भनिन्छ। जुन चाहिँ केटाहरू चाहिँ प्रशस्त केटीहरूलाई खेलाउने, चेन्ज गर्ने, एउटै नारीसँग लङ सम्बन्ध राख्न नचाहने, यस्तो एक किसिमको डिसिजै भन्नु पऱ्यो यसलाई।
जस्तै तपाईँ त एउटा अलिकति धर्मकर्मतिर एकदम आस्था राख्ने मान्छे तपाईँ होइन, जस्तै अहिले डिभोर्स त हुने प्रक्रियामा अगाडि बढिसकेको रहेछ, मुद्दा पनि परिसकेको रहेछ। जस्तै मानौ एलिना चौहानका श्रीमान श्रीमती तपाईँ कहाँ आउनुभयो भने चाहिँ अथवा उहाँहरूको ग्रह दशाहरू काटेर यो सम्बन्धलाई बनाउने सुधारेर जाने सम्भावना छ कि छैन?
धेरै यदि उहाँहरू दुईजनै आउनुभयो भने, अर्थात् उहाँहरू दुईजनाको चिना चाहिँ मलाई यथार्थ रूपमा कुनै पनि मानवहरूले सहयोग गरिदिनुहोस् र मेरोसम्म ल्याइदिनुहोस् होइन, म उहाँहरूलाई मिलाएर अबको जीवन फेरि सुख शान्तिले बाँच्ने वातावरण म बनाइदिन्छु। त्यो म गर्न सक्छु, धेरैको गरी पनि राखेको छु।
सक्नुहुन्छ? उहाँहरू नआएसम्म सम्भव छैन।
छैन छैन छैन,
यहीँबाट केही विधि गर्न मिल्दैन
म थोरै विधिहरू गर्न मिल्छ साँच्चीकै। अब यो सम्बन्ध यहाँनिर छ क्या, समस्या यहाँनिर छ। एलिना नानीले नै आफै डिभोर्स दिन खोजिराखेकी छिन् होइन।
होइन? उनलाई टर्चर थियो होला नि त, फोनबाट टर्चर थियो होला र त डिभोर्स गर्न चाहियो, नत्र बिहे नै हुन पाएको छैन, डिभोर्स गर्ने कसको रहर हुन्छ?
ओहो, रहर थिएन र कुनै पनि ना।
उनले एलिना चौहानले पनि भनिरहेको छिन् नि, के अरे कुनै कसैका बाउ आमाले यसरी डिभोर्स होस् भनेर यसरी कन्यादान दिएको हुँदैन भनेर यसरी रोइकराई गरेकी छिन् होइन र?
हो हो हो, सक्छन् उनीहरूका बुवा मम्मी, म त प्लिज होइन एलिना बहिनीलाई माया गरिदिनुहोस्, उहाँको बुवा मम्मी आइदिनुहोस्, अर्थात् सानो सिम्पल थ्योरी म दिन्छु होइन।
यो त
5 देखि 7 शनिबार पिपलको रुखमा एक चिम्टी दुबो, एक चिम्टी मासको गेडा, एक चिम्टी कालो तिल, एक चिम्टी सिन्दुर, एक चिम्टी गाईको दही र 7 सुते बत्ती र धुप गाईको घिउमा भिजाएर शनिबार बिहान सूर्य उदाउनुभन्दा अगाडि कोहीसँग नबोलिकन त्यहाँ गएर जल चढाउने र धुपबत्ती बालेर पिपलको बोटमा नफर्किकन फेरि फर्केर नहेरिकन घर आएर सूर्यदेवलाई पानी चढायो भने कोल झगडा शान्ति हुन्छ र उहाँहरूको जीवन सुखमय हुन्छ। यो एलिना बहिनी आफैले गर्नु पर्यो, आफैले गर्नु पर्यो
एलिनाले आफैले गर्नु, उनको श्रीमानले चाहिँ नगर्दा पनि हुने,
होइन। श्रीमानको पनि रिस कडा हुन्छ, श्रीमानको रिस कम हुन्छ होइन, जसले चाहिँ शनि ग्रहहरू जस्ता ग्रहहरू काटलाई लो गर्छ, रिस कम हुन्छ र झाइ झगडा कम हुन्छ र श्रीमानको पनि माया गर्ने त्यो गति फर्किन्छ र श्रीमान पनि चेन्ज हुन सकिन्छ।
फर्किन्छ।
संसारमा धर्मले परिवर्तन नभएको को छ र? अशोक जस्तो सम्राट अशोक जो खुनको होली चाहन्थ्यो, उसले कहिले दाजुभाइ भनेन, आमा बाउ भनेन होइन, शक्ति हासिल गर्नको लागि। तर हेर्नुहोस् त, उहीँ बुद्धको एउटा शरणमा गएर होइन चाहिँ उहाँले नै आज एउटा अशोका पिलर गाडिदिएर विश्वलाई बुद्ध जन्मेको नेपालमा हो भने प्रमाणित गरिदिनु भयो। धर्मले मानिसलाई कसलाई परिवर्तन गर्दैन, सबैलाई गर्छ,
ठिक छ, एलिना त मायामा पागल भइन्, ठिक छ, उनले बिहे गरिन्, भोलि सहन सक्छु भनेर गरेकी थिइन्, तर उनले सहन सकिनिन्। तर एलिना चौहानका श्रीमानले चाहिँ किन बिहे गरे? स्वार्थको लागि?
स्वार्थको लागि हो।
स्वार्थ थियो,
उनी राम्री, मैले अघि नै भनिसकेँ त, ओमोनाइजर भनेर होइन, उहाँको चरित्र त्यो थियो, उहाँको राम्रो अङ्ग, लोभलाग्दो जिउ, जवान होइन, अनि एलिना जस्तो एउटा ब्युटी मान्छेसँग, क्विनसँग होइन, रमाउन जो पनि चाहन्थ्यो, चर्चित व्यक्ति, चर्चित मात्र नभएर साँच्ची नै भगवान्ले उहाँलाई रूप पनि दिएको छ नि।
चर्चित,
जति कला र गला छ त्यति नै रूप पनि छ नि त उहाँको।
गड गिफ्ट हुन्
हो, गड गिफ्टेड पर्सन होइन। कसले चाहँदैन, कसले चाहँदैन? मौकामा भेटेको हिरालाई फोडिदिउँ भने फोडिदिए। सोच्नु उहाँले नै पर्थ्यो कि
होइन। यसरी अर्काको जिन्दगी बर्बाद गर्न त्यतिकै पाइन्छ र यिनलाई कानुनमा बाँधिँदैन नि। भोलि कटघरामा यिनी जानु नपर्ने यिनी।
बाँधिन्थे, जानुपर्ने हो, बाँधिन्थे। तर कानुनी राज्यमा कानुनको कठघरा भनेको अब एलिना आफैले डिभोर्स मागिन् होइन, अब आफैले डिभोर्स मागेपछि कानुनी कठघरा के, ऊ खुसी खुसी भएर दिन्छ।
तपाईँले अघि भने जस्तै अब एलिनाले नै डिभोर्स मागिसके पछाडि एलिनाकै कमजोरी हो कि भन्ने मान्छेहरूको पनि कमी छैन फेरि यहाँ। त्यही नै हो, तपाईँले भने जस्तै हो।
हो हो, कतिचोटि दोहोऱ्याउँ यही कुरा, अलिक खल्लो पनि होला र तपाईँको महत्त्वपूर्ण समय पनि खर्च नपर्ला, कतिचोटि दोहोऱ्याउँ, यथार्थ सत्य यही हो। त्यसैले प्रत्येक आमा बाउले छोरी दिनुभन्दा अगाडि एकपटक सोच्नुहोस् होइन, हाँसेर कन्यादान नदिनुहोस्। American green card holder, Australian green card holder होइन, यहाँ हुँ भनेर नदिनुहोस्। छोरीको जीवनलाई सोच्नुहोस् होइन, एलिना बहिनी जस्तो, ममता जस्तो र धेरै अरू अरू नारी जस्तो नहोस् होइन। एउटा हुन्छ कि मानिसले भन्छ राक्षसगण राक्षसगण बिहा गर्नु हुँदैन भन्छ कि, हुन्छ, राक्षसगण राक्षसगण पनि हुन्छ होइन, तर त्यसमा विधानहरू छ क्या, विधिहरू छ क्या, त्यसलाई कटौती गरेर राक्षसगण राक्षसगणैको जीवन यति सुखमय हुन्छ होइन। त्यो विधान छ, त्यो विधानलाई, त्यो प्रक्रियालाई अपनाउनु पर्यो। यो यथार्थ सत्य हो। गण गण मिल्नुपर्छ, एउटा गण र अर्को गण नेगेटिभ पोजिटिभ कुन छ, नेगेटिभ र पोजिटिभ भाइब्रेसन मिल्नुपर्छ होइन। त्यो हेरेर राक्षसगण राक्षसगणै भए पनि, गणै नफाप्ने भए पनि, तर त्यसको पनि प्रक्रिया हुन्छ, जन्म मिति हुन्छ, कुन समयमा जन्मिनु भयो त्यो टाइमिङ। अहिले त अधिकांश मान्छेको त यो छुट्याउनै सकिँदैन, किनकि उनीहरू नर्मल डेलिभरी भएकै हुँदैन क्या। अलिकति दुख्ने बित्तिकै काट्यो, बच्चा निकाल्यो होइन। ऊ एकुरेट टाइममा जुन दिनमा जन्मिनु पर्ने थियो त्यो दिनमा जन्मेकै हुँदैन होइन। जस्तै शुक्रबार जन्मिने बच्चाहरू यिनीहरू भाग्यमानी हुन् क्या। लक्ष्मीको दिन हो, स्वयं माता लक्ष्मीको शक्ति हुन्छ। विनोद चौधरी पनि शुक्रबार जन्मेको, एलन मस्क पनि के अरे शुक्रबार जन्मेको, तपाईँलाई थाहा छ?
एलिना चौहान कुन बार जन्मेको? एलिना चौहान कुन बार जन्मेको?
अब त्यो त मलाई थाहा छैन, ऊ त हेर्नुपर्छ। यदि शुक्रबार जन्म्यो भने भाग्यमानी हुन्छ। तर नारीमा एउटा के छ भने शुक्रबार जन्मेको नारी सबैको खुसी र सम्पत्ति हुन्छन् होइन, तर स्वयं उनी आफू सुखी कहिले पनि हुँदैन।
सुखी कहिले पनि हुँदैन।
शुक्रबार जन्मेको नारीहरू संसारलाई सुख दिन्छ। जुन घरमा उनी प्रवेश गरिन् त्यो घर धनाढ्य पनि हुन्छ। ऊ जन्मिने बित्तिकै आमा बाउ पनि धनाढ्य हुन्छन्। कुनै पसलमा बिहानै गयो भने त्यो पसलमा दिनभरि राम्रो बोनी पनि हुन्छ। तर उनी आफै चाहिँ कहिले पनि सुखी पनि हुन सक्दैनन् र धनी पनि हुन सक्दैन। नारीमा त्यो छ, पुरुषमा फेरि छुट्टै छ।
अन्तिममा के भन्न चाहनुहुन्छ, जुन एलिना चौहानले त डिभोर्स मागि नै सकिन्?
अन्त्यमा यो नेपालमा रहनुभएका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, आज तपाईँहरू हतारमा लभ म्यारेज गर्दै हुनुहुन्छ, अन्धो भएर लभ म्यारेज गर्दै हुनुहुन्छ। धेरै भक्तहरू मेरोमा पनि आउनुहुन्छ र लभ म्यारेज गर्नलाई एकदम इच्छुक देख्छु मैले उहाँहरूलाई। नभने पनि मेरो मन्दिरमा ठ्याक्कै आएपछि यो मान्छे के छ भनेर होइन, त्यो मूर्खता नगर्नुहोस्। लभ म्यारेज गर्नुभन्दा अगाडि पटक पटक सोच्नुहोस् र यो वर मेरो लागि योग्य छ कि छैन त्यो छान्नुहोस् होइन। एउटा गाई बस्तुको लागि त होइन वर लाउँदा योग्य वर हुन्छ कि हुँदैन भनेर छानिन्छ भने हामी त मानव हौँ होइन, मानवले त्यो चुन्न एकदमै जरुरी छ। बिहा भन्ने कुरा सकेसम्म जीवनमा एकचोटि होस्, किनभने जन्मिन्छ मान्छे एकैचोटि, मृत्यु हुन्छ एकैचोटि, बिहा पनि एकैचोटि हुन्छ, यो शास्त्रले लेखेको कुरा हो। त्यसैले बारम्बार बिहा गर्नुभन्दा एकैचोटि बिहा गरौँ, बरु ढिला बिहा गरौँ, छानेर रोजेर बिहा गरौँ, यति भन्न चाहन्छु। धन्यवाद।
सकेसम्म एलिना चौहानको श्रीमान श्रीमतीको डिभोर्स नभइकन मिलन नहोस्, राम्रो।
यो 100% म ग्यारेन्टी दिएर भन्छु, यदि एलिना चौहान बहिनी आफै उहाँको आमा बुवा आउनुभयो भने म उहाँहरूलाई मिलाएर अबको बाँकी जीवन खुसीका साथ बाँच्ने वातावरण बनाउँछु। यो मेरो च्यालेन्ज हो, ग्यारेन्टी दिएर भन्छु म। तर केही विधि प्रक्रियाहरू, म त एउटा मार्गदर्शी मात्र हो, उहाँहरूलाई बाटो देखाउने हो, मेरोमा कुनै पैसा लाग्दैन, फ्रीमा आउनुहोस्, म बाटो देखाउँछु, यो यो गर्नुहोस् भनेर म बाटो देखाउँछु। त्यो विधि प्रक्रिया छ, जसरी मैले पिपलको बोटमा भने होइन, त्यस्तै अरू विधिहरू छ। त्यो विधि प्रक्रियाहरू उहाँले गर्ने हो भने होइन, उहाँहरूको जीवन सफल रहन्छ। मलाई एक कल एलिना बहिनीले फोन मात्रै गरे पनि उहाँको जीवन सुधार्ने म ज्ञानहरू दिन्छु, जुन फलो गर्नुभयो भने उहाँको जीवन कुशलमय जान्छ। यति भन्न चाहन्छु।
हस्, जुन यो एलिना चौहानले यदि हेर्दै हुनुहुन्छ भने बाबाले भनिहाल्नुभयो, तपाईँले चाहिँ एक कल मात्रै फोन गर्दै पनि तपाईँको फेरि सम्बन्ध राम्रो हुने छ भनेर भन्दै हुनुहुन्छ।
त्यसैले म कृपया प्लिज जो जति एलिना बहिनीलाई माया गर्नुहुन्छ, यो नानीलाई माया गर्नुहुन्छ र उहाँको भविष्य दिगो होस् भनेर सोच्नुहुन्छ, उहाँसम्म यो भिडियो पुर्याइदिने काम गरिदिनुहोस् र मनमा लागेका कुराहरू लेख्नुहोस् र तपाईँहरूसँग पनि कुनै समस्या छ भने कमेन्टमा लेख्नुहोस्, म कमेन्टद्वारा नै तपाईँको समस्याको समाधान रिप्लाई गरौँला।